युपिएस इक्जाम म्यानुफ्याक्चरिङको साथीहरू जति पनि पास भएर बस्नुभएको छ उहाँको मेडिकल सकिए लगत्तै आजबाट चाहिँ एप्लिकेसन फर्म अथवा जब एप्लिकेसन फर्म चाहिँ खुलिसकेको छ। अब आज चाहिँ तपाईँले मैले यहाँ डिटेलली भन्ने छु हामीले कसरी भर्न सकिन्छ हैन, तपाईँ नयाँ हुनुहुन्छ भने पनि कसरी भर्ने र कसरी फिलअप गर्ने र पुरानो हुनुहुन्छ भने पुरानोको केसमा कसरी फिलअप गर्ने भन्ने कुरा डिटेलली बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। ओके, फर्स्ट अफ अल भनेको यहाँनिर जुन यो लिङ्क रहेको छ यो लिङ्क चाहिँ तपाईँलाई मैले डिस्क्रिप्सनमा हालिदिन्छु, नत्र भने सिधै तपाईँले यो जे लेखिएको छ माथि epsnepal.gov.np हान्नुभयो भने सिधै तपाईँ चाहिँ यो उसमा चाहिँ आउनुहुन्छ है त। जब यो होममा आउनुहुन्छ त्यहाँ आइसकेपछि अब फर्स्टमा तपाईँ यदि अलरेडी तपाईँसँग आइडी छ भने त्यस्तो केसमा तपाईँले इमेल र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँसँग आइडी छैन भने तपाईँले पहिला चाहिँ साइनअप गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँले पहिला एकचोटि साइनअपमा एकचोटि क्लिक गर्नुहोला। जुन चाहिँ नयाँ हुनुहुन्छ तपाईँसँग आइडी छैन भने त्यस्तो केसमा चाहिँ तपाईँले साइनअपमा एकचोटि क्लिक गर्नुपर्छ। जब तपाईँले एकचोटि क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो फुल नेम हाल्नु पर्यो हैन, अनि एउटा इमेल एड्रेस हाल्नु पर्यो जुन चाहिँ तपाईँसँग भइरहने जिमेल हाल्नु पर्यो। त्यसपछि पासवर्ड हाल्नु पर्यो, तपाईँले आफ्नो अनुसारले पासवर्ड राख्न सक्नुहुन्छ र जुन पासवर्ड यहाँ माथि हाल्नुहुन्छ त्यही पासवर्ड यता कन्फर्ममा हालेर सिम्पल हजुरले यहाँनिर साइनअपमा एकचोटि क्लिक गरिदिनु भयो भने तपाईँको अटोमेटिक यो चाहिँ साइनअप हुन्छ। तपाईँले पासवर्डहरू चाहिँ अलिकति स्ट्रङ हाल्नु होला, फुल नेममा चाहिँ तपाईँको नाम जे छ नागरिकतामा त्यो अनुसार चाहिँ हाल्न सक्नुहुन्छ है त। जब तपाईँले यो गरिसकेपछि सिम्पल हामी लगइनमा एकचोटि क्लिक गऱ्यौँ भने हामीले चाहिँ अब यहाँबाट लगइन गर्न मिल्छ है त। तपाईँसँग जब आइडी हुन्छ, आइडी भइसकेपछि तपाईँले यहाँबाट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। जब लगइन गर्नुहुन्छ त्यो लगइन गरिसकेपछि तपाईँले बल्ल जब एप्लिकेसन फर्म भर्न पाउनुहुन्छ है त। अब सपोज मैले यहाँनिर एउटा आइडी लगइन गरेँ र अब म यसलाई लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। यहाँनिर देखाएको छ न्यू रजिस्ट्रेसन युबिटी भनेर भनेको छ, यो चाहिँ म्यानुफ्याक्चरिङ फर्म भनेर भनेको छ। अब यहाँ चाहिँ हामीले सिम्पल गो टु नेक्स्ट स्टेपमा एकचोटि क्लिक गऱ्यौँ भने यहाँनिर अरू कुनै अप्सन छैन, जस्ट यति हो। अब यसमा चाहिँ हजुरले सिधै गो टु नेक्स्ट स्टेपमा एकचोटि क्लिक गर्नुहोला। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ मेन अब यो जब एप्लिकेसन फर्मको इन्टरफेस खुल्छ यहाँनिर। अब यो खुलिसकेपछि तपाईँले यहाँनिर यो म्यानुफ्याक्चरिङ फर्म देख्न सक्नुहुन्छ। यहाँनिर जस्तै यहाँ फर्स्टमा भनेको छ तपाईँको इपिएस टपिक आइडी नम्बर भनेर भनेको छ, जुन चाहिँ तपाईँको इक्जाम दिँदाखेरि नम्बर हुन्छ एडमिट कार्डमा, त्यो नम्बर हाल्नुपर्छ। अनि त्यसै गरी सिटिजनसिप नम्बर भनेको छ तपाईँको आफ्नो नागरिकताको नम्बर है त, यहाँनिर चाहिँ नागरिकताको नम्बर हाल्नु होला। र यहाँ फुल नेम भनेको तपाईँको नागरिकता पासपोर्टमा जे छ त्यही नै अपडेट गराउनु पर्ने हुन्छ, तपाईँले आफैले त्यो चाहिँ अपडेट गराउनु होला। अनि यहाँ चाहिँ डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ चाहिँ तपाईँले अङ्ग्रेजीमै हाल्नुपर्छ। अनि एज भनेको अब यहाँ तपाईँले कति वर्षको हुनुभयो त्यो हाल्नु होला। अनि मेन कुरा चाहिँ हामीले यहाँनिर एकदमै ख्याल गर्ने भनेको फोटोमा चाहिँ तपाईँले जस्ट अपलोड फोटोमा एकचोटि क्लिक गर्नु पर्यो र यो क्लिक गरिसकेपछि तपाईँसँग ध्यान दिनुपर्ने कुरा भनेको 200 पिक्सलको अथवा 300 पिक्सल, 200 देखि 300 पिक्सलसम्म चाहिँ यसले लिन्छ भनेको छ, तर पनि 14 केबीको फोटो बनाउनु पर्यो है त। हजुर यहाँ ख्याल गर्नुपर्ने कुरा तलपट्टि देख्न सक्नुहुन्छ, 200 देखि 300 पिक्सल चाहिँ लिन्छ, तर 14 केबीको साइजमा चाहिँ हुनु पर्यो, बल्ल फोटो चाहिँ यहाँनिर एप्रुभ हुन्छ भनेर भनेको छ। यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ है त। र तपाईँलाई कुनै कन्फ्युजन छ, तपाईँलाई फर्म भर्न गाह्रो भइरहेको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसैको डिस्क्रिप्सनमा जानुभयो भने तपाईँले वाट्सएप नम्बर पाउनुहुनेछ, त्यहाँबाट सिधै फोन गर्नुहोला। र त्यसपछि पेमेन्टका कुराहरूदेखि लिएर सबै फर्म भर्ने कुराहरू र तपाईँको डकुमेन्टेसन मिलाइदिने कुराहरू सबै हामीले गर्छौँ। त्यो बापत हामीले केही चार्जहरू चाहिँ लिनेछौँ है त। ओके, अब यसपछि अर्को रहेको छ यहाँनिर नेसनालिटी नेपाली नै भइहाल्यो। अब जेन्डरमा चाहिँ तपाईँ यदि फिमेल हुनुहुन्छ भने फिमेलमा नै चेक गर्दा भयो, यदि मेल हुनुहुन्छ भने मेल नै भयो। अनि यो म्यारिटल स्ट्याटसमा तपाईँ यदि सिङ्गल हुनुहुन्छ भने सिङ्गलै लेख्न सक्नुहुन्छ, यदि म्यारिड हुनुहुन्छ भने म्यारिडै लेख्न सक्नुहुन्छ। अब यहाँ म चाहिँ not married अथवा not married भन्नु पर्यो भने चाहिँ सिधै म्यारिड छैन भन्नु पर्यो भने नट म्यारिडमा क्लिक गर्ने है त। त्यसै गरी अर्को भनेको यहाँनिर पासपोर्ट नम्बर, तपाईँको राहदानी नम्बर के छ त्यो हाल्नुपर्छ। अनि त्यसै गरी तपाईँको राहदानीको तलपट्टि हुन्छ एउटा इस्यु डेट अथवा त्यो कहिले निकालिएको थियो भन्ने कुरा, त्यो डेट हाल्नुपर्छ। र त्यसपछि तपाईँको एक्सपायरेसन डेट है त, जुन चाहिँ एक्सपायरी डेट हाल्नु पर्यो। अब अर्को कुरा यहाँनिर तपाईँको प्रोभिन्स कुन थियो हैन, अब बागमती गण्डकी हुन्छ नि त, यहाँनिर यो हजुरले यो सबै सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि डिस्ट्रिक्ट त्यही अनुसारको डिस्ट्रिक्ट चुज गर्न मिल्छ।
अनि तपाईँको लोकल बडी भनेको त्यहीँ अब नजिकै कुन तपाईँको गाउँलाई के भन्छ त्यो टाइपको हाल्न मिल्यो। अनि वार्ड नम्बर चाहिँ कति हो त्यसरी हाल्न मिल्यो र इमेल चाहिँ हजुरले आफ्नो जिमेल आइडी हाल्नुपर्छ है त। अब त्यसपछि यहाँनिर तपाईँलाई यो जुन स्टार स्टार दिएको छ यो चाहिँ अनिवार्य हाल्नुपर्ने हो, नत्र अरू चाहिँ खासै मतलब पर्दैन। अब यो फोन नम्बरमा हामीले नम्बर हाल्दा पनि हुन्छ नहाल्दा पनि फरक पर्दैन। यो मोबाइल नम्बरमा चाहिँ नम्बर हाल्नु पर्यो यहाँनिर। र यो रिलेटिभ्सको फोन नम्बरमा पनि नम्बर हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, हाल्नै पर्छ भन्ने अनिवार्य चाहिँ छैन है त। अनि यहाँनिर तपाईँको हाइट भनेको छ। अब यो हाइट पनि, हाइट अनि वेट यो यिनीहरू तपाईँले लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, खासै त्यस्तो फरक पर्दैन है त, किनकि यो अनिवार्य चाहिँ छैन। र तपाईँले यदि त्यो मेडिकलको रिपोर्टमा चाहिँ हाइट वेट अनि यो I vision लेफ्टको राइटको कति छ त्यो कुराहरू तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ हैन। अनि यहाँ चाहिँ अब तपाईँको यो कलर ब्लाइन्डनेसको कुराहरू भयो, यो चाहिँ तपाईँले मेडिकल रिपोर्ट हेरेर एकचोटि राख्न सक्नुहुन्छ, त्यस्तो खासै गाह्रो चाहिँ छैन है त। र त्यसपछि अर्को रहेको छ अब यो मेडिकल इक्जामको बारेमा। यो चाहिँ डेट अफ इक्जामिनेसन तपाईँको मेडिकल कहिले भएको थियो र तपाईँले यहाँ मेडिकल सेन्टरमा एकचोटि क्लिक गर्नुभयो भने तपाईँ चाहिँ अब सिभिल हस्पिटल कोरिया होइन, पाटन हस्पिटल शुक्रराज कुनमा गर्नुभएको थियो त्यो अनुसार चाहिँ तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ है त। यो सबै सिलेक्ट गरेर चाहिँ तपाईँ कुनमा जानुभएको थियो, कुन हस्पिटलमा जानुभएको थियो त्यो कुरा, अनि यहाँ चाहिँ तपाईँको त्यो मेडिकल इक्जाम कहिले भएको थियो मेडिकल त्यो बारेमा यहाँ चाहिँ हजुरले हाल्न सक्नुहुन्छ। अब यहाँनिर अरू कुराहरू छ जस्तै तपाईँको यो फिङ्गर्सको कुराहरू होइन, यो चाहिँ तपाईँको नर्मल छ अथवा एबनर्मल छ भनेको छ। अब यो लगभग सबैको नर्मल नै हुन्छ, यसमा समस्या हुँदैन। र यसमा चाहिँ अर्को यो डिजायर वेट भनेर भनेको छ। अब यो कोरियाको अनुसार हो होइन, तपाईँले यहाँनिर चाहिँ आफ्नो हिसाबले राख्दा हुन्छ। र त्यसपछि स्किल टेस्टको भनेको अब यो यस नै भइहाल्यो होइन। अब यो डिजायर वेजमा चाहिँ लगभग धेरैले 2.5 लाख हालेको चाहिँ मैले देख्छु होइन। र त्यसपछि यो प्रिफर्ड रिजन भनेको चाहिँ फर्स्ट चोइस, सेकेन्ड चोइस र थर्ड चोइस रहेको छ होइन। अब यसमा तपाईँलाई यदि हाल्नै मन लाग्छ भने हाल्दा भयो, नत्र खासै यहाँ चाहिँ फरक पर्दैन है त। पछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ डिजायर्ड इन्डस्ट्री है त। अब यो डिजायर्ड इन्डस्ट्रीमा चाहिँ तपाईँले यो म्यानुफ्याक्चरिङमा यहाँनिर फर्स्ट चोइस अनि सेकेन्ड चोइस र थर्ड चोइस रहेको छ होइन। तपाईँले चाहिँ यहाँनिर चुज गर्न मिल्छ क्या, लाइक तपाईँले कुनमा चाहिँ काम गर्न चाहनुहुन्छ अथवा तपाईँले फुड प्रोडक्टमा होइन, म्यानुफ्याक्चरिङको फर्निचरतिर यहाँनिर धेरै कुराहरू छ, तपाईँले जुनमा लगाउँदा नि हुन्छ है। तपाईँले अब सपोज यहाँ चाहिँ तपाईँले फुड प्रोडक्टमै हाल्यो भने पनि सेकेन्ड चोइसमा पनि तपाईँले यसरी नै फेरि चुज गर्न मिल्छ होइन। तपाईँले छुट्टा छुट्टै हाल्न मिल्छ, यहाँनिर दुई तिनवटामा हाल्न मिल्छ, तपाईँले त्यो अनुसार लगाउन नि मिल्छ है। यहाँ चाहिँ थर्ड चोइसमा अर्को एउटा कुनै राखिदिन मिल्छ। यो फर्स्ट सेकेन्ड थर्ड चाहिँ तपाईँको आफ्नो इच्छा अनुसार तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ है। र त्यसपछि अब यहाँ अर्को कुरा भनेको यो एकाडेमिक ब्याकग्राउन्ड। अब यो ब्याकग्राउन्डमा चाहिँ तपाईँले यहाँनिर चाहिँ यो सिलेक्सन एजुकेसनल लेभल भइहाल्यो होइन, अनि मेजर सब्जेक्ट भनेको छ, अनि स्कुलको नेम भनेको छ र जिल्ला भनेको छ, यो चाहिँ अनिवार्य छ। तपाईँले यहाँनिर चाहिँ तपाईँ हाई स्कुल हो भने हाई स्कुल लेख्नुहोस्, मेजर सब्जेक्ट कुन हो तपाईँको होइन, कुन चाहिँ के लिएर पढ्नु भएको थियो त्यो चाहिँ हजुरले यहाँनिर हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको स्कुल नेम यहाँनिर हाल्नुहोस् र त्यसपछि जिल्ला, त्यो चाहिँ स्कुल कहाँ पर्छ त्यो जिल्ला चाहिँ हाल्नु होला है त। र त्यसपछि अब यहाँ चाहिँ सोसल नेटवर्क आइडी भनेर भनेको छ। अब यो चाहिँ कम्पलसरी छैन है, यो चाहिँ तपाईँले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, खासै फरक पर्दैन है त। त्यसपछि भोकेसनल स्कुल, अब यो भोकेसनल स्कुलको लागि पनि कम्पलसरी छैन है त, तपाईँले यो हाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। अब यहाँ चाहिँ यो ल्याङ्ग्वेज प्रोफिसियन्सीमा चाहिँ हाल्नुपर्छ है त। अब यो तपाईँको कोरियन कतिको छ, इङ्ग्लिस कतिको छ होइन, अदर्स कतिको छ र अरू कुनै तपाईँलाई आउँछ भन्ने भाषाहरू त्यो पनि चुज गर्न मिल्छ भनेको छ। सपोज तपाईँले यहाँनिर एक्सलेन्ट नै दिँदा हुन्छ होइन, इङ्ग्लिस नै अब त्यो अनुसार दिँदा हुन्छ, सकभर राम्रो एक्सलेन्टै दिँदा भइहाल्यो। र त्यसपछि अरू कुनै ल्याङ्ग्वेजहरू छ भने पनि त्यो ल्याङ्ग्वेजमा पनि कतिको जान्नुभएको छ भाषा त्यो दिँदा पनि हुन्छ। र त्यसपछि अब यहाँ लाइसेन्सको कुरा आयो होइन। अब यो लाइसेन्सको कुरा चाहिँ अनिवार्य छैन, नहाल्दा हुन्छ। अनि त्यसपछि मेन भनेको तपाईँको आफ्नो ब्याङ्क अकाउन्ट भयो। अब यहाँनिर चाहिँ यो ब्याङ्क नेम भनेको चाहिँ तपाईँको जुन ब्याङ्कमा खाता छ, क वर्गको ब्याङ्कको खाता हो यो, त्यसमा चाहिँ तपाईँले सिम्पल यो ब्याङ्क क्लिक गर्नुहोस्। अब यो नेपालको ब्याङ्कहरू कुन ब्याङ्क छ तपाईँले त्यही चुज गर्नुहोला र यहाँनिर चाहिँ आफ्नो अकाउन्ट नम्बर हाल्नुहोला है त।
त्यसपछि अर्को भनेको अब यो वर्क एक्सपिरियन्स हो हैन। अब यो वर्क एक्सपिरियन्समा तपाईँ यदि पहिला कोरिया गएर आउनुभएको भने चाहिँ अब कुनै त्यस्तो एक्सपिरियन्स छ भने हाल्दा भयो, नत्र कम्पलसरी चाहिँ छैन है त। र त्यसपछि यहाँनिर यो वर्क एक्सपिरियन्स यो कोरियाको भनेको छ। अब यो सबै नो नै हुन्छ हैन। यो चाहिँ हामी भर्खरै फर्स्ट टाइम कोरिया जाने हो। अब यसमा अरू चाहिँ यो फरेन रजिस्ट्रेसन नम्बर यो कन्ट्रीहरू हामीलाई थाहा हुँदैन। यसमा चाहिँ अर्को भनेको छ तपाईँको एक्सपिरियन्स कुनै कोरिया गएको छ 5 वर्षभित्र कुनै त्यस्तो एक्सपिरियन्स छ भने भनेको छ, कुनै भिजिट गर्नुभएको छ भने त्यो हाल्नुहोस् भनेको छ, यो पनि पर्दैन। र त्यसपछि यो तपाईँ चाहिँ कोरिया जानुभन्दा अगाडि चाहिँ भन्ने कुरा छ, अब यो पर्दैन हैन। र यसमा चाहिँ तपाईँले केही पनि हाल्नु पर्दैन है त, तपाईँसँग किनकि एक्सपिरियन्स छैन, हामी फर्स्ट टाइम कोरिया जाने हो। अब यहाँनिर अर्को छ इमर्जेन्सी कन्ट्याक्ट पर्सन नेपाल। अब यो तपाईँको एकदमै इम्पोर्टेन्ट, इनकेस इमर्जेन्सी पर्यो भने त्यस्तो केसमा तपाईँले यहाँनिर नम्बर दिन सक्नुहुन्छ है त। अब नाम चाहिँ कोही छ भने आफ्नो बाबा मम्मी बुढी हैन, यहाँ चाहिँ रिलेसन लेख्नुहोस् र त्यसपछि बुढीको कन्ट्याक्ट नम्बर अथवा आमा बुबाको जसको कन्ट्याक्ट नम्बर छ त्यो हाल्नु होला। अनि जब तपाईँले त्यति काम गर्नुहुन्छ, त्यो काम गरिसकेपछिको मेन कुरा भनेको तपाईँको यहाँनिर रहन्छ है त। अब यहाँनिर पासपोर्टको अपलोड गर्नु पर्यो, जुन चाहिँ कलर स्क्यान बायोपेज। यहाँ चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा जेपिजी होइन जेपिजी फाइलमा हुनु पर्यो, 750 पिक्सल इन्टु 850 पिक्सलको हुनु पर्यो, 90 केबीको, र फाइलको साइज भनेको 200 केबीमा हुनु पर्यो। पासपोर्टको साइज चाहिँ फेरि 90 केबीमा हुनु पर्यो है त। यो कुरा चाहिँ तपाईँले यो सबै डकुमेन्टमा लागू हुन्छ है। र त्यसपछि तपाईँले पासपोर्ट हालिसकेपछि यहाँनिर मेडिकल रिपोर्ट हाल्नु होला आफ्नो अहिलेको, अनि यहाँ चाहिँ पुलिस रिपोर्ट अपलोड गर्नु होला। अनि यहाँ चाहिँ तपाईँको क वर्गको ब्याङ्क हैन, जुन चाहिँ चेक ब्याङ्कको चेक हुन्छ त्यो हाल्नु होला। त्यसपछि सर्टिफिकेट, तपाईँको आफ्नो सर्टिफिकेट हाल्दा पनि हुन्छ नहाल्दा नि हुन्छ, सर्टिफिकेट कम्पलसरी चाहिँ छैन है, सर्टिफिकेट चाहिँ कम्पलसरी छैन। ओके, सो अब तपाईँले जब यति गर्नुहुन्छ, यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँले सबै कुराहरूमा म मन्जुर छु हैन, सबै कुराहरू म बेहोर्न तयार छु भनेर यो चाहिँ तपाईँले यहाँ सिग्नेचर गरे जस्तो हो कि हैन। यसमा एकचोटि क्लिक गरेर तपाईँले जब सेभ एन्ड पेमेन्ट अनलाइनमा एकचोटि क्लिक गर्नुहुन्छ, त्यो क्लिक गरिसकेपछि सिधै तपाईँ माथि आएर यहाँनिर माथि हेर्नुभयो भने यो पेमेन्ट अनलाइन देख्न सक्नुहुन्छ। सिम्पल हजुरले एकचोटि यसमा क्लिक गरिदिनु भयो भने तपाईँले यहीँबाट चाहिँ यो $5 बराबरको पेमेन्ट चाहिँ क्लियर गर्न सक्नुहुन्छ है त। तपाईँले यो $5 पेमेन्ट जब क्लियर गर्नुहुन्छ, त्यो क्लियर गरिसकेपछि तपाईँले यहाँनिर सबमिट फर्म हुन्छ, यहाँ चाहिँ सबमिट फर्म देखाउँछ। त्यो सबमिट फर्ममा एकचोटि क्लिक गरिसकेपछि तपाईँको फर्म चाहिँ अपडेट हुन्छ र तपाईँले बाइचान्स कुनै त्यस्तो मिस्टेक गर्नुभएको रहेछ भने पनि त्यो चाहिँ फेरि यहाँनिर एउटा अप्सन आउँछ अपडेट भन्ने, त्योबाट अपडेट गर्न मिल्छ। यदि तपाईँले मिस्टेक गर्नुभएको छैन भने चाहिँ त्यो फर्म सबमिट नहुने बेलासम्म चाहिँ अपडेट गर्न मिल्छ। त्यो फर्म अपडेट भइसकेपछि, सबमिट भइसकेपछि फेरि अपडेट गर्न चाहिँ मिल्दैन है। त्यसरी चाहिँ तपाईँले जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ है त। सो आशा छ साथीहरू हजुरलाई पक्कै पनि यो भिडियो साँच्चीकै हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई यस्तै टाइपको भिडियोहरू फ्युचरमा चाहिन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला है त। र भिडियो के कस्तो लाग्यो, नबुझेको कुरा अझै पनि कमेन्टमा भन्न सक्नुहुनेछ। सो फेरि नेक्स्ट भिडियोमा पक्कै लिएर आउनेछु भन्दै त्यतिन्जेलको लागि सबैजनालाई बेस्ट अफ लक। र यदि तपाईँले जब एप्लिकेसन फर्म भर्न चाहनुहुन्छ र तपाईँलाई डिटेलली त्यस्तो अप्ठ्यारो लाग्यो, केही बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामीले पनि फर्म भरिदिनेछौँ है त। त्यसको लागि तपाईँलाई डिस्क्रिप्सनमा नम्बर रहेको छ र स्क्रिनमा पनि मैले नम्बर छोडिदिनेछु। सो अहिले सबैजनालाई best of luck and bye bye.